आज हामी वर्गाकार आधार भएको पिरामिडको कुरा गर्छौँ। खास गरेर एसईमा सोधिने यो वर्गाकार पिरामिडको चाहिँ आयतन र वक्र सतह या पुरा सतहको क्षेत्रफल सोध्ने गर्छ। यो चाहिँ ए हो, आधारभुजाको लम्बाइ ए, र यो चारवटै भुजा बराबर भएको हुनाले यो पनि आधारभुजा ए नै हो, यो पनि ए हुन्छ, यो पनि ए हुन्छ, अर्थात् चारवटै भुजा सेम हुन्छ, ए हुन्छ। वर्गाकार भएको हुनाले यसलाई हामीले आधारभुजाको लम्बाइ भन्ने गर्छौँ। आधारभुजाको लम्बाइलाई हामीले साङ्केतिक रूपमा आधारभुजा बराबर ए भन्छौँ। र त्यसपछि यता कुनै एउटा भुजामा लम्ब तानिएको रेखा जस्तो हुन्छ, त्यसलाई हामीले छड्के लम्बाइ भन्छौँ, अर्थात् छड्के लम्बाइ यलबाट हामी सङ्केत गर्छौँ। यो कुनै पनि भुजामा ड्र गरेको हुनसक्छ। छड्के लम्बाइ यल बराबर, त्यसलाई यल भन्छौँ, छड्के लम्बाइ यल भनेर भन्छौँ। अब त्यस्तै गरी माथि टुप्पोबाट सिधा बिचसम्म ड्र गरेको जुन लाइन हुन्छ त्यसलाई हामीले ठाडो उचाइ या सिधा उचाइ एच भन्ने गर्छौँ। र यहाँ हामीले त्यसलाई ठाडो उचाइ भनौँ, ठाडो उचाइ एच भन्छौँ त्यसलाई। ठाडो उचाइ बराबर एच लेखौँ, ठाडो उचाइ बराबर एच भनौँ त्यसलाई। र त्यसपछि अब यो तिनवटा कुरा ए, एच र यल मध्ये कुनै एउटा दिएको छैन भने त्यो निकाल्ने हामीसँग फर्मुला छ, पाइथागोरस सूत्रको आधारमै हो त्यो। र हामी मान्लौ यल बराबर निकाल्न पऱ्यो भने अन्डर रुटमा ए बाई टूको होल स्क्वायर अनि प्लस एच स्क्वायर गर्छौँ। त्यस्तै गरी एच निकाल्न पऱ्यो भने अन्डर रुटमा यल स्क्वायर हामी गर्छौँ, L square minus A by टूको whole square गर्छौँ। अब त्यस्तै गरी मान्यौँ हामीलाई ए निकाल्न पऱ्यो भने त ए बराबर हुन्छ 2 अनि अन्डर रुटमा L square minus H square भन्ने हुन्छ त्यहाँनिर। यो तिनवटा निकालिसकेपछि बल्ल हामीलाई अब के सोधेको छ त्यसको सूत्र लगाएर हामी अगाडि बढ्छौँ। जस्तो मान्यौँ वर्गाकार पिरामिडको आयतन सोध्यो भने त वर्गाकार पिरामिडको आयतनको सूत्र हामीसँग अब खास गरेर 1/3 आधारको क्षेत्रफल इन्टु उचाइ हो वर्गाकार पिरामिडको आयतनको कुरा गर्दाखेरि है। अब यहाँ आधार भन्दाखेरि वर्ग भएको हुनाले त्यसको क्षेत्रफल ए स्क्वायर हुन्छ। त्यसैले वर्गाकार पिरामिडको आयतन भी बराबर 1/3 ए स्क्वायर इन्टु एच हुन्छ। खास यसरी हामी निकाल्न सक्छौँ 1/3 ए स्क्वायर इन्टु एच। अब त्यसपछि वर्गाकार पिरामिडको छड्के सतहको क्षेत्रफल या त्रिभुजाकार सतहको क्षेत्रफल, अब कहिलेकाहीँ आयताकार सतहको क्षेत्रफल या वक्र सतहको क्षेत्रफल भन्छ। अब यो भनेको खास गरेर माथि यो तिन चारवटा त्रिभुजाकार पाटो देखिन्छ त्यसको क्षेत्रफल हो। त यसलाई छड्के सतह भनौँ या त्रिभुजाकार सतह भनौँ। छड्के सतहको सट्टामा कहिलेकाहीँ त्रिभुजाकार सतह भन्न सक्छ, कहिलेकाहीँ वक्र सतह भन्छ, त्यसमा कन्फ्युज नहुनु होला, कुरो एउटै हो। अब त्यसको लागि हामीले त्यही चारवटा त्रिभुजको क्षेत्रफल निकाल्ने हो। एउटा त्रिभुजको क्षेत्रफल निकाल्ने, चारले गुणा गर्ने, त्यो गर्दाखेरि 2 इन्टु ए इन्टु यल हुन जान्छ। अर्थात् वर्गाकार पिरामिडको छड्के सतहको क्षेत्रफल भनेको 2 एएल, 2AL हुन जान्छ। त्यसपछि आउँछ पुरा सतहको क्षेत्रफल। अब पुरा सतहको क्षेत्रफल निकाल्नको लागि हामीले त्यही छड्के सतहमा त्यसको आधारको क्षेत्रफल जोड्ने। अब यो हुन जान्छ A square plus 2AL। यो भनेको त्यसको पुरा सतहको क्षेत्रफलको लागि फर्मुला हुन्छ। अब यस पछाडि एउटा हामी इक्जाम्पल हेरौँ र त्यो हिसाब चाहिँ गरेर देखाउँ। हामीसँग एउटा हिसाब रहेको छ र त्यो हिसाब चाहिँ यस प्रकार छ, हेर्न सक्नुहुन्छ। एउटा वर्गाकार आधार भएको पिरामिडको, आधार भुजाको लम्बाइ 12 सेन्टिमिटर र यसको ठाडो उचाइ 8 सेन्टिमिटर भए यसको पुरा सतहको क्षेत्रफल कति हुन्छ भन्ने प्रश्न हो। अब यसरी हेर्दाखेरि पहिला हामी यसमा के के दिएको छ त्यो दिएको कुराहरू लेख्छौँ र त्यसपछि के छैन, के निकाल्न पर्ने छ त्यो निकाल्न पर्ने कुरा निकाल्छौँ र त्यसपछि बल्ल हामी हिसाब गर्छौँ। त पहिला हामीलाई दिएको छ आधार भुजा ए बराबर 12 सेन्टिमिटर, त्यसलाई पहिला लेखिदिउँ, आधार भुजा ए बराबर 12 सेन्टिमिटर। त्यसपछि हामीलाई दिएको छ ठाडो उचाइ एच बराबर, ठाडो उचाइ एच बराबर हामीलाई दिएको छ र त्यो ठाडो उचाइ एच बराबर कति दिएछ भन्दा हेर्न सक्नुहुन्छ, ठाडो उचाइ एच बराबर दिएको छ 8 सेन्टिमिटर र त्यसपछि छड्के लम्बाइ छैन। अब छड्के लम्बाइ निकाल्न पर्ने छ र भनेको छ पुरा सतहको क्षेत्रफल कति हुन्छ र पुरा सतहको क्षेत्रफल त्यसमाथि पनि क्वेसन मार्कै गरौँ फिलहाललाई। र पहिला हामी यल निकालौँ, यल निकालिसकेपछि बल्ल पुरा सतहको क्षेत्रफल आउँछ। यल बराबर हामी सूत्र लगाउँछौँ, सूत्र अनुसार यल बराबर, अब त्यसको लागि हामी माथि फर्मुला लेखेका थियौँ, यल बराबर के हुन्छ अन्डर रुटमा ए बाई टूको होल स्क्वायर अनि प्लस एचको स्क्वायर। अब यसमा ए भनेको चाहिँ 12 हो, 12 लेख्न सक्नुहुन्छ, 12 को होल स्क्वायर प्लस एच भनेको 8 हो, 8 को स्क्वायर लेख्न सक्नुहुन्छ। यसरी हेर्दाखेरि हेर्नुहोस् 12 बाई 2 गर्दाखेरि 6 हुन्छ र 6 को स्क्वायर गर्नुहुन्छ भने त भइहाल्छ 36। त्यसैले लेख्नुहोस् 12 बाई 2 को होल स्क्वायर 36, अनि त्यसपछि 8 को स्क्वायर गर्दाखेरि 64 हुन्छ। दुईटैलाई जोड दिनुहुन्छ भने जोड्दाखेरि हुन्छ 100 र यसरी 100 को रुट निकाल्दाखेरि आउँछ 10। त यल बराबर भयो हामीसँग 10 सेन्टिमिटर। ओके, अब यो यल थाहा भइसकेपछि बल्ल हामीले पिरामिडको पुरा सतहको क्षेत्रफल निकाल्छौँ र पुरा सतहको क्षेत्रफल निकाल्दाखेरि त्यसको हामी सूत्र लगाउँछौँ, जुन हामीले सूत्रमाथि लेखेका थियौँ। अब यसको लागि पिरामिडको पुरा सतहको क्षेत्रफल बराबर सूत्र लेख्छौँ हामीले ए स्क्वायर प्लस टु एएल। अब यसमा ए भनेको चाहिँ 12 को स्क्वायर भयो प्लस टु इन्टु ए भनेको 12 इन्टु एल भनेको 10। अब यसलाई हिसाब गरौँ, 12 को स्क्वायर भनेको कति हो? 12 इन्टु 12 गर्दाखेरि 144 आउँछ, प्लस 2 इन्टु 12 इन्टु 10 गर्नुहुन्छ भने 12 दुना 24 इन्टु 10 240। यसलाई जोड्नुहुन्छ भने 4 0 4 भयो अनि यो 4 4 8 भयो र त्यसपछि यो 2 1 3 भयो। अब यसलाई बल्ल चाहिँ आन्सर निस्क्यो हाम्रो। ल, thank you very much video हेरिदिनु भएकोमा।